बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले मकवानपुरको हेटौँडामा आयोजना गरेको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री रामबहादुर थापाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको विषयमा सरकारले छानबिन गर्ने बताउनुभयो। नेकपा सचिवालय बैठकमा पार्टीबाट पनि छानबिन हुनुपर्ने माग उठिरहेका बेला सचिवालय सदस्य रहेका थापाले बास्कोटा विरुद्ध सरकारका निकायले मात्रै छानबिन गर्ने बताउनुभयो।
अहिले यहाँहरूले सुन्नुभएको होला, केही यो सुरक्षा प्रेससित सम्बन्धित प्रकरणहरू पनि यहाँ उठेका छन् र सरकारका सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
गृहमन्त्री थापाले अमेरिकन मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको बहस पनि उपयुक्त ढंगले टुङ्गो लगाउने दावी गर्नुभयो। एमसीसीको विषयमा नेकपाले गठन गरेको कार्यदलको प्रतिवेदन अध्ययन भइरहेको भन्दै उहाँले प्रतिवेदनको आधारमा सदनबाट अनुमोदन हुने बताउनुभयो। एमसीसी पारित भएपछि नेपालको विद्युत र सडक पूर्वाधारमा ठूलो लगानी भित्रिने उहाँको विश्वास छ।
यो ट्रान्समिसन लाइन र चाहिँ यो सडक निर्माणको निम्ति यो विषयमा केही बहसहरू उठेको छ र यो सम्झौता अनुमोदनको निम्ति सरकारले अहिले सदनमा त्यसलाई टेबल गरिसकेको छ। सत्ताधारी पार्टीले एउटा कार्यदल बनाएको छ र त्यसले चाहिँ भर्खरै चाहिँ आफ्नो चाहिँ प्रतिवेदन बुझाएको छ र त्यसलाई आधार बनाएर चाहिँ यो जो एमसीसीसँग सम्बन्धित यो बहस उठेको छ यसलाई समाधान गर्ने भन्ने सोचिएको छ।
हेटौँडामा सुरु भएको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा प्रदेशभरिका प्रमुख जिल्ला अधिकारी, देशभरिका सुरक्षा निकायका प्रमुखलाई सरकारको सुरक्षा नीति र निर्देशनबारे जानकारी दिइएको थियो। आइतबार दिनभर चल्ने गोष्ठीमा जिल्लागत रूपमा देखिएका सुरक्षा चुनौती र पछिल्लो समय भइरहेको गतिविधिबारे गृह मन्त्रालय र प्रदेशको आन्तरिक मामिला मन्त्रालयलाई ब्रिफिङ गर्ने बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले जानकारी दिनुभयो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।